सो सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी गाउँ जाँदैछौँ फाइनल्ली है। आएदेखि अब एकचोटि गाउँ जानुपर्छ पर्छ भन्दा भन्दै धेरै नै लेट भइसक्यो, तर पनि फाइनल्ली आज हामी हाम्रो गाउँ जाँदैछौँ गाइज। ल समय भयो 9:30, अब निस्किन लागेको हामी। यता गाइजहरू रेडी हुँदैछ, गाडी पनि मगाइसक्यो। म चाहिँ एकछिन टेलर मास्टरकोमा गएर आउनुपर्ने छ guys।
Hello, everybody. We are at the Tailor Master. Daddy is measuring his clothes. And I'm here with baby Chloe. Maya. Say hello, Maya. Hello. My name is Maya. Daddy.
ल हरिचोक, हरिचोक, हामी हरिचोक आइपुग्यौँ। यता चाहिँ पेट्रोल पम्प,
साले स्मार्ट। त्यही पनि हिजो हामी आएको
यहाँदेखि त दामी पुरै हिमाल देख्दो रहेछ।
अझ क्षेत्रबाट
Buddha Chowk, Buddha Chowk, Bhote camp, Tibetan गुम्बा।
सभा रङ गर्दै फेदीबाट, फेदी पनि माथिल्लो फेदी होइन कि तलको घाट छैन भन्छ त।
ल हेम्जा आयो, हेम्जा हेम्जा हेम्जा। ल बबिता घर चाहिँ यता कता हो अलिकति देखेन,
त्यहाँसम्म घर त यतैतिर छ
यहीँबाट।
यहाँबाट गयो भने अलिकति उता देखिन्छ बबिता घर। हिमालहरू राम्रो देखेको छ। वाह, ल हामी यहाँबाट धम्पुस 11 किलोमिटर धम्पुस, यहाँबाट
यहीँ धम्पुस 11 किलोमिटर त रहेछ यहाँबाट। धम्पुस 11 भनेपछि त हाम्रो गाउँ त यहाँबाट त यो 6-7 किलोमिटर छ होला। नगाउँदेखि उता साँधीबाट उता
ल यता माथिबाट चाहिँ अस्थाम जाने रे होइन। यो चाहिँ अघि हामी आएको बाटो हो। भ्यू चाहिँ यस्तो छ गाइस, म एकछिनमा देखाउँछु। अब यता चाहिँ हामी सिधा जाने हो। धम्पुस 6 किलोमिटर रहेछ यहाँबाट, अस्थाम चाहिँ 1 किलोमिटर। वा ल गाइस हेर्नुहोस् भ्यू, यहाँ आँखाले त राम्रो देखेको छ, भिडियोमा कस्तो आउँछ थाहा छैन है। यो चाहिँ हाम्रो हिमाल हो। तल चाहिँ के के छ मलाई पनि थाहा छैन। ल यस्तो ल हेर्नुहोस्, हाम्रो गाउँघरहरू। आहा।
Number 7.
ल हामी गाउँको अफ रोड आउँदैछौँ।
धम्पुस 7 किलोमिटर रह्यो।
टिक्लिङ टिक्लिङ।
धिताल 2 किलोमिटर। धिताल भन्ने घर पनि त्यहाँ 2 Kilometre रहेछ यहाँबाट धिताल।
Now it's a state road.
अब धिताल 2 kilometre, Dhampus 7 kilometre from here.
Mommy, another big
अब सुरु भयो फेरि पक्का बाटो। ल हामी यहाँ आइपुग्यौँ होइन, आधा घन्टामा त मजाले आउँदो रहेछ। यस्तो छ हाम्रो यहाँको नजारा। हामी आइपुग्यौँ यहाँ। यो चाहिँ हाम्रो भाइको होमस्टे नम्बर 5 भन्दैछ त्यता। अनि यो चाहिँ पहिला हाम्रो यहाँ के चाहिँ रे बाबा, यो चाहिँ काइलाबाको स्मृतिमा र पल्टनमा बित्यो भन्ने खबर पाएँ। यो चाहिँ धेरै पहिलादेखि हाम्रो यहाँनिर पुरानो घर हुँदादेखि नै हामीले यहाँ चाहिँ अम्खराहरू के के राखेर पूजा गर्थ्यौँ, मलाई याद आउँछ यहाँ। अनि यहाँनिर चाहिँ हाम्रो यस्तो बारीहरू जस्तो थियो, तर अहिले यस्तो छ। यहाँ माथि चाहिँ दोकाने भतेको दोकान हो त्यो माथि। अन्त यस्तो भएछ परिवर्तन। ल हाम्रो यहाँ त डोको पनि छ छोरी, हेर यहाँ स्याखो पनि छ। This is like raincoat, okay. यहाँ यो त छोरीलाई थाहा छ के हो भन्दै छोरी, यो के भन्छ यसलाई,
Yeah. I don't know.
चकटी। ल यता चाहिँ यस्तो छ। यहाँनिर चाहिँ हामी अब मैले दिपकलाई बोकेको ठाउँ जस्तो लाग्यो यो चाहिँ, म फोटो खोज्छु है यहाँ। ल यता चाहिँ हाम्रो गाउँ। ल यो चाहिँ हामी आएको बाटो, दोकाने भएको थियो यार पहिला। यहाँ हामीले एउटा मात्रै पसल थियो, अहिले त यस्तो जीर्ण अवस्थामा रहेछ। अब यता चाहिँ हामी जाँदैछौँ, हाम्रो कता हुन्छ बाबाले देखाउँछ है। ल यता चाहिँ हाम्रो अलिअलि सिमेन्टीको घरहरू पनि बन्दैछ, यो बजेको घर होला सायद। यता चाहिँ जेठाबाको फुपूहरूको यता छ। यता यस्तो छ, यता ए उखु पनि रहेछ यहाँ, यस्तो रहेछ यहाँ। यता चाहिँ यस्तो छ हाम्रो। यता भुनडाँडा कता हो, यतातिर पर्छ। हामी अहिले जाने भनेको यतातिर हो। यो चाहिँ नौ डाँडा, बाँसको घारी।
हामी कता जाने? मुलाबारी। गाउँको बाटो चाहिँ यस्तो छ guys, but the view is magnificent. ल हेर। सो अहिले चाहिँ हामी चाहिँ अपोजिट बाटोतिर जाँदैछौँ होइन, तर हामी जानुपर्ने उता हो, हाम्रो गाउँ भनौँ न, हामी जन्मे हुर्केको ठाउँ। तर बाबाको यहाँ के हो, मौरीको घर हो कहाँ छ अरे यहाँ भिरतिर। So we gonna see that first, अनि त्यसपछि हामी जानेछौँ गाउँतिर अनि माथि कोटतिर। अहिले हामी यस्तो बाटो जाँदैछौँ है। ल हेर, भिर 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 ऊ त धम्पुस होला त्यो त।
Bitty, bitty, bitty.
ल हामी आइपुग्यौँ यो मौरीको घर भएको ठाउँमा।
यो माछा अलिकति मुखमा यसो दलेर आउँछ।
यस्तो भिरमा रहेछ। बाबाले यहाँ के गरिदिँदैछ मलाई थाहा छैन।
त्यहाँ माथि जाने हो।
He's gonna go.
ल यहाँ हाम्रो यहाँ तलको भ्यू चाहिँ यस्तो जङ्गल भएछ। यो चाहिँ हाम्रो नौडाँडा जाने बाटो हो। यस्तो छ यहाँ तल पर्छ हाम्रो घट्टे खोला है, के हो। यता चाहिँ लुम्ले कता पोथानाहरू, यो के हो हाम्रो मुलाबारी भन्ने ठाउँ र यो।
गोलाबारी त माथि
अनि ए माथि हो के रहेछ कुन त्यो धम्पुसकै त्यो के होला, फेदी हो, धम्पुस फेदी होला। यता धम्पुस छ। यता हाम्रो गाइजहरू चाहिँ कायम हामी के हेर्दैछौँ भन्दैछ। ग्रान्डपाले चाहिँ माथि मौरीलाई के गर्दैछ है त्यहाँनिर।
डराएर बसेछ।
यस्तो भिड छ है हाम्रो यहाँ गाइज। ल सक्यो हाम्रो यहाँ, अब हामी जाँदैछौँ। फोटोग्राफर यहाँनिर यो फुललाई के भन्छ हौ, प्याउली हो र मलाई पनि थाहा छैन। प्याउली फुल बसायो। यस्तो छ नि हार्मोनी सार्मोनी के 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 के। यता अमरिसोहरू प्रशस्त छ। यो चाहिँ पुरानो बाटो हो, अहिले धेरैले युज गर्दैन यो बाटो होइन। अब यस्तै छ। फाइनली हामी गाउँतिर जाँदैछौँ अब हाम्रो बस्नेतिर।
हो। उहाँ त्यो मालदाहरू चित्रसिंह मामाहरूको कुटपूजा यहाँ गर्छ कि
त्यहाँनिर कुलपूजा गर्ने ठाउँ रहेछ।
Papa.
लम्छ यहाँ
चाहिँ हाम्रै खरबारी भन्ने सुनियो।
Daniel.
ल यो चाहिँ हाम्रो बारी भन्ने सुनियो। के रे बाबा यसको नाम?
तुम्रो।
तुमरुङ। ल यहाँबाट यसरी जान्थ्यो, अहिले त डर लाग्ने बाटो पो रहेछ त यहाँ त। हामी यहाँबाट हिँडेर हामी यो त्यहाँ तलको चिप्लेटी खेल्थ्यौँ त्यो ढुङ्गामा, हामीलाई याद आयो।
यहाँ चाहिँ यो त चित्रसिंह मामाको हो। त्यो कामीले ल्याइदियो, कामीले पनि यो मगर हालिदियो त्यो
अनि यहाँ मान्छेहरू आएर के के परमा सरमा के के भन्ने गरिन्थ्यो।
यहाँदेखि उता
ल हामी 2 मिनट हिँडेको फ्या फ्या स्या स्या पानी खानु पनि पऱ्यो, के के भइसक्यो है छोरी।
Daddy, I made a tower over there.
ए अँ छोरीले ढुङ्गाको के के बनाइरहेछ। यो पुरानो गाडीको बाटो हो यो। अब चाहिँ हामी हाम्रो घर जानलाई चाहिँ यताबाट यस्तो छ है, हामी चाहिँ यता जानुपर्छ। ल यस्तो छ बाटो। यहाँनिर चाहिँ पहिला राति राति हामी आउँदा चाहिँ यो बाटो आउनु चाहिँ अलिक डर लाग्ने कि, यहाँनिर यो बाँसघारी छ नि त। पहिला हामी सानोमा राति आउनु त डराउँथ्यौँ हामी। यस्तो छ अहिले त नियालो नियालो रहेछ। ल बाबा त मौरीको घर देखाउने भनेर माथि गयो। यस्तो बाटोमा फस्याङ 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 सक्दिनँ क्या म त। ल है ढले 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 म त ढले ढले। छोरी आउने हो र सक्दैन होला छोरी। बिजुलीको पोल पनि रहेछ यहाँ। औ छोरी पनि आयो। यहाँभित्र छ भन्ने छ र बाबा, यहाँभित्र छ भन्ने कहाँ छ मौरी?
यहाँ यो भित्र थियो, यो फोर्नै सक्दैन। तिल तिल लगिसक्यो अब।
यस्तो भित्र छ। ल हाम्रो मौरी हेर्न गएको, मौरी फेला परेन है। अब जाडोमा कता लुक्यो थाहा छैन। यता चाहिँ गराहरू एउटा केही रोपाइ केही छैन, यस्तो भएछ। ल यो त ल अब हामी तल जाँदैछौँ छोरी।
एलाम यहाँ है
छोरी यो ढले ढले भन्ने भिडियो बन्ला है छोरी। म त ढले ढले होला है छोरी। ल मैले भिडियो खिच्दैछु छोरी, खान लगाएको तल पुग्ला है छोरी। ए छ्या माटोमा बस्यो।
घरमा बनाइदिनु।
ऊ ढले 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 म त ढले ढले ढले। अब फेरि ढल्छ है छोरी।
यहाँ
गाउँको बाटो यस्तै हो छोरी। ल अब हामी जाँदैछौँ तौलीतिर।
अहिले उहाँ कस्तो कस्तो ठाउँबाट पछाडिएको फोटोमै छ।
ल ए छोरी घाइते भयो बिचरा यहाँबाट झर्दाखेरि। ल ल ल ल जाउँ है साथीहरू। ल यता चाहिँ पहिला हामी यो बाटो चाहिँ आशे दाईको घरतिर, उता हाम्रो प्रेम भाइको घरतिर जाने बाटो हो। हामी यहाँबाट छुट्टिएर यता आउँछौँ। यो बाटो त यस्तो पो भएछ त। पहिला हामी यहाँबाट तल पानी खाल्टा भन्छ कि यो के भन्छ, यो हाम्रो कुवातिर जाने बाटो हो। यहाँबाट गएर यसरी आउँथ्यो। यो बाटो त बन्दै भएछ त अब त। अरे है लप्सीहरू लटरम्मै फलेछ। अब चाहिँ हामी कालुको घरतिर आउनु लाग्यो। हामी आयौँ हामी।
छोरीहरू सबै आउने रे भनेर थाहा पाएको थिएँ कि मैले हिजै।
हजुर ल यहाँ भैँसी पाल्ने यस्तो रहेछ।
मम्मी आउनु भएन।
ओहो दाउरा दाउरा, नमस्ते नमस्ते।
नमस्ते मेरो नातिनीले। नमस्ते बाबु।
यस्तो रहेछ हाम्रो गाउँको घर। हेर्न आयौँ हामी त।
हजुर।
नमस्ते भते सन्चै हुनुहुन्छ?
सन्चै छु गान्ठी मेरो राजा।
नमस्कार।
मेरै हातमा जन्मन्छ, जे भयो नि म त लान दिन्न भन्थिन् कि हाम्रो सासूले मलाई।
भन्थिन्। मेरो मितामा हुन् क्या।
यता चाहिँ हाम्रो तौली कान्छी आमाको घर, यस्तो कालोहरू बस्ने। यहाँ त हाम्रो ठुलो धनसार हुने गर्थ्यो, अहिले यस्तो रहेछ।
यो दुईटा बौरी त यहाँ छ कि
यता भैँसी छ र? छ भैँसी छ।
सुरुमा हो यो, यताबाट देखिन्छ।
ओ ल यता चाहिँ यस्तो छ घर हाम्रो।
माछापुच्छ्रे आइपुग्न दाहिने पऱ्यो नि माथि।
हो मौरीहरू पनि प्रशस्तै छ हौ, मौरीहरू।
यसमा पनि मौरी त घुम्न त घुमेछ, यसले रेकी गरेको हो कि के हो हेर न यसमा।
ओ यस्तो छ यता।
त्यहाँ
ऊ पस्यो फेरि कि ऊ।
यता चाहिँ यस्तो छ,
यस्तै सकेछ दाइको घर त।
केराहरू रहेछ।
यसको चाबी गणेशसँग छ यिनीहरूको, यसले टाइम टाइममा आएर
ओ बाख्रा।
यता आउनु त भने बाबु, यता
चेक गर्छ कि छ कि छैन। यो त गणेशले
हजुर
आउनु त, यता खिच्नुहोस्, यता छर्लङ्ग देखिन्छ
ल्याएर थुनिदिएको, मजाले काम गर्छ।
ल यता चाहिँ यस्तो छ।
दुईवटा भाग। ल
यो चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ बज्यैले बोकेर खुसी लाग्यो कसलाई हिँड्दै थियो यता।
के गर्दै हिँड्थ्यो?
यता यस्तो रहेछ। हाम्रो मौरीको घरहरू प्रशस्तै छ, बिरालो पनि रहेछ यहाँ। यता मौरी मौरी छ हौ गाइस।
ल चट्ट हाम्रो बेलाउतीको बुटो सबै खिचेर लैजानु बाबु।
हेलो, कता छ बेलौती?
यी यहीँ पहिले साना खाएको बेलाउती
यता रहेछ। बेलौतीको बुटो यहाँ रहेछ। बारीहरू यस्तो भएर रहेछ यहाँ।
यो कालोहरूको के अरे यो मात्रै हो हाम्रो यहाँदेखि माथि।
ए हाम्रो यहाँनिर अजयहरूको यता। ल यस्तो चहल पहल हाम्रो यहाँ। माथि चाहिँ कोट छ। औ माथि चाहिँ प्रेमहरूको घर हो।
तल त सब उतापट्टि
हामी चाहिँ यता कोइली भिरतिर आउँदैछौँ।
पाँचहरू पनि
यहाँनिर चाहिँ टोइलेट हुने गर्थ्यो यता।
यहाँ पहिला ऊ
यहाँ ए उता त्यता।
पुरानो
अनि माथिबाट चाहिँ अस्ति नै त्यो बाबाले है कसले लिएको फोटो छ एउटा एकदम फेमस दिपक पनि छ त्यो फोटोमा। म त्यो फोटो पनि देखाउँछु है यहाँहरूलाई। ल यहाँबाट चाहिँ यता पोखरा यस्तो छ, यो भिर यस्तो
अघि हामी यही बाटो हुँदै आएको हो त।
होइन।
यस्तो हिमाल चाहिँ धौलागिरी मात्रै देख्दछ यहाँबाट हाम्रोबाट। छोरीलाई कस्तो लाग्यो ड्याडीको घर आएर? बाल्यकालको सम्झना। यहाँ चाहिँ हाम्रो परालको टौवा, अम्रिसो सम्रिसो के भन्छ हौ, यस्तो रहेछ। अनि यहाँ चाहिँ पिचहरू पनि छ, यस्तो देखिन्छ यहाँबाट। यो चाहिँ हाम्रो पुरानो घर भन्ने कि नयाँ घर भन्ने के भन्नु हो साथीहरू। यहाँ चाहिँ यस्तो भएछ हौ। यहाँ पहिला हाम्रो पानी खाने यस्तो छ हौ धारा, पानी ए आउँदैन, पानी आउँदैन पानी। यहाँ चाहिँ ट्र्याक छ कि छैन, ढुङ्गाको हुन्थ्यो। अझै हामीहरू अब विश्वास भाइहरू सबै ढुङ्गाको गाडी लियो। अनि यहाँ एउटा हातले यसरी यहाँ बाटो एक राउन्ड सर्किट, F1 circuit, यहाँ गाडी कुदाउने बाटो।
यहीँ गऱ्यो अनि।
ए त्यो ढुङ्गाको गाडी सानो सानो,
पहिला ढुङ्गाको गाडी आगो आगै बल्थ्यो राति त, झिल्का एक राउन्ड हान्ने यहाँ। यहाँ थियो। अहिले त हराइसकेछ यहाँ, छैन यहाँनिर। कहिले त हातले च्यापिन्थ्यो।
है छोरी, ड्याडीको घर।
अनि त्यो बाँसकोमा हालेर है बाँस चिरे अनि काट्टै काटिहाल्यो।
हजुर हो। ल दिनको 12 पनि बज्न लागेको छ हौ। समय कति छिटो गयो, यतिमै टाइम गइसक्यो। र फाइनली अब हामी फर्किन लागेको उतातिर ब्याक टु। अनि माथितिर जानु पर्ला भन्ने छ, सोच हेरौँ के हुन्छ। यस्तो रहेछ अजयहरूको चाहिँ यता यस्तो छ। अनि यस्तो ल ल अब चाहिँ हामी यताको हेरेर ब्याक टु फर्किन लागेको है। अलिअलि भोक भोक लागे जस्तो पनि भएको छ। अब खै अब खाना खाने कि माथि कोर्ट जाने थाहा छैन, बाबाले भन्ला। He is way over there.
सो बाबाले जे भन्छ त्यही गर्नुपर्छ। हस्याङ फस्याङ हस्याङ फस्याङ हामी चाहिँ यहाँबाट पनि राम्रो देख्दो रहेछ। राम्रो हो कि के हो थाहा छैन हो। यता मुलाबारी होला, हामी जाँदैछौँ। ल
त्यो बरौसीबारी त्यो पनि देख्नु हुन्छ नि।
रक्तचन्दन रे बाबाले भनेको है यो चाहिँ।
यो पनि हो, यो पनि हो।
यता पनि रहेछ रक्तचन्दन। ल हामी फर्क्यौँ उताबाट। ल फेरि आइपुग्यो अघिकै ठाउँमा। नाम बिर्सेँ मैले फेरि, तुर्लुङ हो कि दुर्लुङ हो। ए रमाइलो छ। ल छोरीले ढुङ्गाको के हो टावर रहेछ अरे बनायो। ल जाउँ साथी। सो हामी चाहिँ फर्क्यौँ होइन, माथि नगइकन। एकदम के भन्छ थकाइ लाग्यो, भोक पनि लाग्यो। सो अहिले पछि जानु पर्ला माथि भन्ने हाम्रो छिनोफानो भयो भनौँ न। त ल बनाऊ, ल ल ल
यो म पहिला बनाउँछु, पहिला अनि त पछि होइन कि तिमीहरू बनाउनु हुन्न, म बनाउँछु।
ल बनाऊ, ल
नाइ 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 नाइ।
मिलाएर बनाऊ न, बनाऊ ल। हाम्रो लन्चको टाइम भयो।
चोटले हाल्नु है नानीलाई।
ल आजको हाम्रो लन्चमा छ हाम्रो आज दाल, तरकारी, साग, पापड। We have dal, we have कुखुराको मासुको झोल। यता चाहिँ गाइजहरू स्टिल एन्ड मोही पनि छ हौ यहाँ। यिनीहरू अझै बनाउँदैछ है, तिनीहरूले त्यहाँ सकेको छैन। ल
हामीले बनाइदिएको हामी पाँचजना।
अब चाहिँ हामी यहाँ माथि आइपुग्यौँ। यहाँबाट चाहिँ हाम्रो आमा टोलीहरू पाँचजना मिलेर बनाएको बाटो है यो चाहिँ। ल ल भ्यू चाहिँ अलिअलि देखियो यहाँबाट। हाम्रो यहाँ खाँड पूजा गर्ने ठाउँ यहाँ रहेछ भन्ने जानियो। अब चाहिँ हामी ऊ माथि जानु। यस्तो देखियो गाउँ हाम्रो, रमाइलो रमाइलो छ हाम्रो गाउँ पनि। हिमालहरू चाहिँ अहिले छोपिँदै गयो, यता माथि देखेको छ अलिअलि। यो काँडाले नि कस्तो घोच्थ्यो यार यो काँडा, ओहो चोप पनि आउँछ यसको यहाँबाट। ल आइपुग्नै लाग्यो हस्याङ फस्याङ है। यस्तो छ, कोही छैन गाउँमा क्या हो हेर्नु त, कोदो लगाएर टिपेको पनि छैन, सब फुलेछ। है तेरी आउनै लाग्यो अब। ल यता अलिअलि बाटोहरू भत्के रहेछ, बाबाले बनाउँदैछ है यताखेरि मर्मत।
यसरी राखेको होइन है यसलाई,
आमाहरूले बनाएको बाटो यस्तो भएछ। ल कति रमाइलो छ हो।
यसरी भने यो राख्ने।
भेडाबारी भेडाबारी के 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 बारी। ल खेतहरू त सबै यस्तो भएछ यता। ल फाइनल्ली हामी आइपुग्यौँ यहाँ। ल यहाँबाट छिर्ने भित्र यस्तो भइरहेछ। यहाँ हाम्रो पहिला के के पूजा गर्थ्यो दसैँ तिहार के केहरू यस्तोमा। त्यहाँनिर छ पूजा गर्ने ठाउँ, यस्तो भएछ गाइजहरू। यता म चाहिँ यहाँ माथिबाट हेरौँ भनेर आएको, यस्तो रहेछ यहाँ भ्यू यस्तो छ। छोरी यता, यताबाट चाहिँ हाम्रो गाउँको साइड देखिन्छ। यस्तो छ चहल पहल यताको। यो चाहिँ हाम्रो घरतिरको साइड है। यहाँनिर चाहिँ भुन्डाराको चौतारी पनि रहेछ यहाँनिर सरारारारा। हाम्रो घर चाहिँ यता तलतिर कता हो। नौ डाँडाहरू यस्तो छ यता माथितिर धम्पुस, यता चाहिँ पोखरा। यहाँ चाहिँ यस्तो यो लेखेको छ हाम्रो आमाहरूको नाम, निर्माणकर्ताहरूको नाम श्रीमती चिज कुमारी गुरुङ, श्रीमती मिश्री कुमारी गुरुङ, श्रीमती डिल कुमारी गुरुङ, तीर्थ कुमारी गुरुङ, मिम कुमारी गुरुङ। अनि यता चाहिँ बाबाहरूको तेजबहादुर, रक्षबहादुर, सुखबहादुर, मनप्रसाद र दुर्गाबहादुर भनेर कति कति लाग्यो सब यहाँ लेखेको छ त्यो अघिको बाटो बनाउँदाखेरिको। फाइनल्ली हामी फर्किनु लागेको। अब चाहिँ खासै त्यो मान्छे धेरै नबस्ने भएर अलि त्यो मेन्टेन भएको छैन, त्यही भएर खासै हेर्नु पनि केही भएन। सो हामी फर्किन लाग्यौँ। यता बाबाले देखाउँदैछ कता कुन गाउँ हो भनेर। अब यो गाउँहरू यो भेडाबारी भन्ने त थाहा छ, अरू त के गाउँ हो थाहा भएन मलाई। ल यहाँ त बाटो यस्तो भएछ, छप्पनीहरू तल खसेछ, यहाँ पनि यस्तो छ है, मेन्टेन नगरेपछि यस्तै छ गाइज। ल यहाँ चाहिँ हाम्रो खाड पूजा गर्ने ठाउँ भन्यो, छोरीले हेर्छु भनेको थियो, तर यसमा चाहिँ चाबी लगाएको छ। ल यस्तो छ। यहाँबाट चाहिँ यहाँ लामछानेहरूको पनि छ यहाँ तल। दिन रमाइलो भयो आज। हजुर अब हामी फर्क्यौँ। यता चाहिँ पार्थो है के भन्ने जाने बाटो हो, पार्थो होला के भन्न नि आउँदैन हो।
Back to here. ल यता चाहिँ हाम्रो बाटो बन्दैछ।
सबै चलाएको है त्यहाँनिर बाटो।
ल मिलन चोक आइपुग्यौँ हामी। यस्तो छ चहल पहल। ओहो बिचरालाई घाइते भयो त बाइकले हानेर।
ऊ आमा
नमस्ते बहिनी, आयो।
नमस्ते। हामी त।
ओ हाउसिङ। सो गाउँ गएर पनि फर्कियो होइन। विकास चाहिँ भएको रहेछ, अब बाटोहरू राम्रो भएको छ ठाउँ ठाउँमा बाहेक। तर प्रायःजसो गाउँको मान्छेहरू गाउँ छाडेर अब सहरतिर पसेको हुनाले अलिकति नरमाइलो टाइपको अथवा हुन्छ नि ठाउँहरू पनि अलि यो झारपातहरू पलाएर जीर्ण अवस्था जस्तो टाइपको भएको रहेछ। तर पनि आफू जन्मै हुर्किएको गाउँठाउँ देख्दा मलाई चाहिँ रमाइलो नै लाग्यो। भन्दै आजको भिडियो यति नै। Don't forget to like, share, comment अनि सब्सक्राइब हाम्रो च्यानल एलिहान भ्लग्स।